Title sponsor
खुसी प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner.
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। King Wester Raja Chowk, Aqua Hill.
Profile International Education Consultancy.
Furniture partner Shree Furniture.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन ढुक्क हौँको यो श्रृङ्खलामा नृत्यको महासङ्ग्राममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
AP1 television HD अनि OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत। सँगै हाम्रो स्टुडियोमा रहनुभएका दर्शक महानुभावहरूलाई स्वागत, सँगै हाम्रो ट्यालेन्टेड कोरियोग्राफरहरूलाई स्वागत छ। Team Vivek,
Team Suvarshika,
Team Sunaina
अनि team Rabi.
Contestant ready, choreographer ready, दर्शक रेडी अनि हामीलाई हेर्ने दर्शक पनि रेडी। अब किन ढिला गर्ने, सिधै हामी बोलाउँदैछौँ हाम्रा ट्यालेन्टेड जजेसलाई।
हाम्रा आदरणीय अनि प्रिय जजेसलाई स्वागत गरौँ डान्स च्याम्पियन सिजन 2 को यो स्टेजमा प्रियङ्का कार्की,
गम्भीर विष्ट
अनि प्रशान्त तामाङ। स्वागत छ यहाँहरूलाई। अघिल्लो श्रृङ्खलामा हाम्रा कन्टेस्टेन्टहरूले निरन्तर रूपमा पर्फर्मेन्स दिइसक्नु भएको छ र आजको श्रृङ्खलामा चाहिँ वाइल्ड कार्डबाट इन्ट्री भएका दुईजना जसलाई जनताले हाम्रो स्टेजमा पठाउनु भएको छ। अब आजको प्रस्तुति कस्तो होला जस्तो लागिरहेछ अहिले तपाईँलाई?
मलाई चाहिँ म आफै पनि 4 एपिसोड्स पछि आएको छु, किनभने म बाहिर थिएँ सुटिङको क्रममा। सो एकदम त्यो अर्कै एनर्जी फिल भइरहेछ र प्लस दुईजना नयाँ कन्टेस्टेन्ट्सहरू थप्नु भएको छ, जसको वाइल्ड कार्ड पर्फर्मेन्स चाहिँ मैले लाइभ हेर्न पाइनँ, टिभीमा चाहिँ हेरेँ। सो एकदम एक्साइटेड छु उहाँहरूले के ल्याउनुहुन्छ यो फ्लोरमा भनेर, किन जो हामीसँग बाँकी 6जना हुनुहुन्छ उहाँहरू एकदमै ब्रिलियन्ट डान्सर्स हुनुहुन्छ 6जना नै। सो त्यसमा नयाँ जोडिनु भएको छ दुईजना, उहाँहरूलाई प्रेसर पनि धेरै नै होला र हामी पनि एकदम एक्साइटेड छु उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि चाहिँ।
म पनि एकदमै एक्साइटेड छु, किनकि अब 6जना हाम्रो एक्सपिरियन्स बटुलेर बसेको पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरू वाइल्ड कार्डबाट आउनु भएको छ र जनताले माया गर्नुभएको छ। र अब तपाईँहरूले हाम्रो माया पाउन, अडियन्सको माया पाउन र यहाँ भएको सबैको माया पाउनको लागि धेरै नै धेरैभन्दा धेरै मिहिनेत गर्नुपर्ने आवश्यक छ। त्यही भएर तपाईँहरूलाई एकदमै कङ्ग्रेचुलेसन्स र अल the best, धेरैभन्दा धेरै मिहिनेत गर्नुहोला। Thank you.
मलाई लाग्छ पक्कै पनि वाइल्ड कार्ड इन्ट्रीमा जो दुईजना आज प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू पनि एकदमै सक्षम हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ अहिलेको जुन टप 6 छ उहाँहरू पनि त्यत्तिकै सक्षम हुनुहुन्छ र यो आठैजनालाई अब आज 8जना हुन्छ भने आठैजनालाई म मेरो तर्फबाट बेस्ट विसेस भन्न चाहन्छु। They will rock the stage.
Okay, अब उहाँहरूको प्रस्तुति कस्तो हुनेछ यो चाहिँ यहाँहरूले आफ्नो यथास्थानमा गएर हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस् र चिजहरू, खोटहरू अथवा उनीहरूको लाई अगाडि बढाउनलाई के कस्ता सुझावहरू दिनुहुन्छ त्यो सुझावसहित अगाडि बढाउँ र कार्यक्रमलाई अगाडि बढाउनलाई चाहिँ यहाँहरूले यथास्थानमा गएर बसिदिनु होला प्लिज। खोज्नु यस्तो डिटेलमा।
हामी निकाल्थ्यौँ खोट, पाए त नोट।
हाम्रा उत्कृष्ट कलाकारहरू उत्कृष्ट प्रस्तुति दिनको लागि तयार हुनुहुन्छ भने टेलिभिजन सेट अगाडि दर्शकहरू पनि उनीहरूको कला हेर्नको लागि उत्साहित भएर बसिसक्नु भएको छ। त्यसैले ढिला सुस्ती नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो स्टेजमा तहल्का पिट्नको लागि पहिलो कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ।
जसले जित्नुभयो जनताको मन हिमाल पहाड तराई, जसले जित्नुभयो जनताको मन हिमाल पहाड तराई, अब यो स्टेजमा आफ्नो विशिष्ट प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ wild card entry Romiya Bhattarai.
Team सुवर्षिकाबाट।
मामु मामु, मलाई कस्तो प्रियङ्का म्याम र कविता म्यामसँग भेट्न र सँगै नाच्न मन छ नि।
उहाँहरू यति धेरै पपुलर हुनुहुन्छ, त्यसको लागि त तिमीले धेरै मेहनत गर्नुपर्छ छोरी।
नै के मामु, मलाई जसरी पनि भेट्नु छ।
ल, तिमी राम्रोसँग डान्स गरेर डान्स च्याम्पियन्सको टप 8मा सेलेक्ट भयो भने अनि बल्ल प्रियङ्का म्याम र कविता म्यामसँग भेट्न र उहाँहरूसँग नाच्न पनि पाउँछौ।
ओके मामु, म मेरो 100% दिन्छु।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
मागेर दिन्छौ कि तिम्रो त्यो जवानी, चिनेर लैजाऊ कि भन्न यो जवानी। ए, मागेर दिन्छौ कि तिम्रो त्यो जवानी, चिनेर लैजाऊ कि भन्न यो जवानी।
ओहो, झक्कास प्रस्तुति कलाकार रोमिया भट्टराईको, होइन त बन्धु?
बहुत डेन्जर,
उहाँहरू यति धेरै पपुलर हुनुहुन्छ, त्यसको लागि त तिमीले धेरै मेहनत गर्नुपर्छ छोरी।
डेन्जर माथि पनि अति डेन्जर। पुरानो रैथानेहरू बजारमा नयाँ डनको उपस्थिति भइसक्यो।
ल, तिमी राम्रोसँग डान्स गरेर डान्स च्याम्पियन्सको टप 8मा सेलेक्ट भयो भने अनि बल्ल प्रियङ्का म्याम र कविता म्यामसँग भेट्न र उहाँहरूसँग नाच्न पनि पाउँछौ।
खतरनाक, आज फर्स्टमै बम पड्काइदिनु भएको छ। अब रोमियाको प्रस्तुतिको बारेमा हाम्रो जजेस के भन्नुहुन्छ त? Priyanka ma'am.
I think एकदमै धमाकेदार एन्ट्री भयो जस्तो लाग्यो मलाई रोमियाको सिधै टप 8मा।
Thank you.
र बाई धमाकेदार मैले एन्ट्री मात्र भनेको होइन कि प्रस्तुति पनि, जति पनि अरू टप 6 हुनुहुन्छ जो चाहिँ यत्रो विक आफ्टर विक ब्याटल गर्दै यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदम कम्पिटिसन दिने खालको प्रस्तुति लिएर आउनु भएको छ रोमियाले, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
Thank you ma'am.
र यस्तो पावरफुल मुभ्स, यस्तो सानो मान्छेमा यत्रो धेरै मुभ्स, यस्तो एक्सप्रेसन्स कहाँबाट आउँछ जस्तो लाग्छ कि मलाई। तपाईँ एकदमै एउटा ठुलो अडल्ट नै नाचेको जस्तो गरेर नाचिरहनु भएको थियो आज होइन। तर जस्ट the song vibe र प्रेजेन्टेसनमा मात्रै हो मलाई अलिकति आपत्ति भएको। म आफै पनि सानो बच्चाको आमा भएर होला सायद होइन, सो त्यो मात्रै हो मेरो आपत्ति चाहिँ कि सङ चोइस, वर्डिङ चाहिँ यो उमेरको यो बच्चाको लागि चाहिँ मलाई अलिकति एप्रोप्रिएट नलागेको हो। But otherwise dance wise fantastic and welcome भन्न चाहन्छु म डान्स च्याम्पियन सिजन 2मा।
Thank you.
गम्भीर सर,
र तपाईँलाई जनताले भोट गरेर यहाँसम्म आइसक्नु भएको छ होइन, र तपाईँको सायद यति राम्रो ट्यालेन्ट भएकोले गर्दा नै तपाईँले यत्रो भोट पाउनु भएको भनेर आज तपाईँले प्रुभ गरिसक्नु भयो। र आजको प्रस्तुति अत्यन्तै राम्रो छ रोमिया होइन, र तपाईँ आज स्टेजमा नाच्दा एकदम यो स्टेजसँग एकदम फेमिलियर देखेँ तपाईँलाई मैले है। र त्यही हो, अत्यन्तै राम्रो लाग्यो पर्फर्मेन्स। मलाई अघि गीतको बारेमा त भनि नै हाल्नुभयो, यसलाई चाहिँ अब ठिक छ, नेक्स्ट एपिसोडबाट उहाँहरूको हातमा परिसकेपछि यो चिजहरू हुन्न। र तपाईँले आफ्नो तर्फबाट एकदम 100% दिनुभएको छ। सो अल the best, तपाईँलाई टिममा स्वागत छ।
Thank you.
Thank you.
Prashant sir,
Romiya, Welcome.
हजुर।
Top 8मा आइपुग्नु भएको छ तपाईँ।
Thank
रोमियाको नाम जुन छ नि, रोमिया भन्दाखेरि नि डान्स गर्ने मान्छे जस्तो लाग्छ कि, अनि जस्तो तिम्रो नाम छ नि डान्स पनि त्यस्तै गर्यो कि, रोमियाको जस्तो नाम छ त्यस्तै डान्स गर्यो होइन।
Thank you.
अनि मैले रोमियाको डान्स टक्क सुरु हुने बित्तिकै यस्तो हेरेको, फर्स्टमै डान्स भन्दा पनि उसको तिम्रो एटिट्युडमा मेरो एटेन्सन गयो क्या, एकदम वाउ त्यो एटिट्युड, जुन गीतको एक्सप्रेसन एटिट्युड वाउ होइन।
उहाँहरू एकदम हुनुहुन्छ, त्यसको लागि धेरै मिहिनेत गर्नुभएको छ है। ल, तिमी राम्रोसँग डान्स गरेर डान्स च्याम्पियन्सको
Thank you.
त्यसपछि गएर मैले ध्यान दिएको एनर्जी है त, मुभ्स गरिरहेको थियो है, त्यो वाउ थियो।
अनि बल्ल प्रियङ्का म्याम र कविता म्यामसँग भेट्न र उहाँहरूसँग नाच्न पनि पाउँछौ।
Okay मामु, म मेरो
अनि त्यसपछि गएर मैले अर्को नोटिस गरेको कुरा भनेको कति फ्लेक्सिबल जिउ, त्यो पनि वाउ थियो है, एकदम राम्रो प्रस्तुति थियो।
Thank you.
अनि यहाँनिर प्रियङ्का म्यामलाई भेट्नको लागि आउनु भएको रहेछ, अब भेट पनि भइहाल्यो होइन। तर मलाई त के लाग्यो थाहा छ, डान्स हेरिसकेपछि फ्युचरको प्रियङ्का म्याम हो कि जस्तो लाग्यो मलाई त, त्यति राम्रो expression, त्यति राम्रो डान्स, र मलाई प्रियङ्का म्यामले त्यो पनि महसुस गर्नुभएको जस्तो लाग्यो, त्यस्तो राम्रो तपाईँले डान्स गर्नुभएछ है।
Thank you.
अनि बेस्ट विशेष, अझै राम्रो गर्दै जानु होला है, सबैले तपाईँलाई सपोर्ट गर्छ है। Thank you.
Okay.
र त्यो अर्को हप्ता म्याडमसँग सँगै डान्स गर्नको लागि त भोट पनि आउनुपर्ने हुन्छ, त्यसैले भोट अपिल गर्न सक्नुहुन्छ सिधा।
नमस्कार, मेरो नाम रोमिया भट्टराई। मलाई सेमिफाइनलमा पुर्याउनको लागि चाहिँ भोट गर्नुपर्ने हुन्छ र भोट चाहिँ तपाईँ नेपालमै हुनुहुन्छ भने गुगलमा गई www.eventos.com search गरेर भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने मलाई ग्लोबल अनलाइन पेबाट पनि भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
रोमिया लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि नै आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गरिसक्नुहोला। रोमिया बहुत धमाका गर्नुभएको छ, अब पर्फर्मेन्स सक्यो, ढुक्कले साथीहरूसँग मस्ती गर्नुहोस् है त। हस्, ओके, अगाडि बढ्नुहोला।
प्लिज।
पहिलो पर्फर्मेन्सले नै यहाँ भुइँचालो ल्याइसकेको छ, तहल्का मचाइसकेको छ। अब यसका कम्प पराकम्पहरू व्यापक आउने सम्भावना पनि छ। त्यसको लागि हामीले गर्नुपर्छ पूर्व तयारी।
हो त,
केही स्पाइसी स्न्याक्स तयार गर्दै रहनुहोला। हामी लाग्छौँ एउटा छोटो सेन्चुरी कमर्सियल ब्रेकतर्फ।
टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला।
We will be right back.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2.
Powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन ढुक्क हौँ।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant,
Supported by Shootmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chow, Profile International Education Consultancy अनि Aqua Hill Drinking Water.
Production partner Argan Studio, digital partner OSR Reality.
Furniture partner Shri Furniture अनि स्टेज पार्टनर एडभान्स स्टेज।
सम्पूर्ण हाम्रा स्पोन्सरहरूलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रमलाई निरन्तर रूपमा हिँडाउने, दौडाउने, कुदाउने क्रममा अब पालो भएको छ अर्को एकजना धमाकेदार प्रस्तुति दिन सक्ने कलाकारलाई स्टेजमा बोलाउने।
एकजना मतलब एकै त हो, एक भन्या एक हो, जतिसुकै होस् तर एक हो। कहिले यो स्टेजमा पानी पार्ने, कहिले यो स्टेजमा नाचेर दर्शकको मनमै आगो बाल्न सक्ने त्यस्तो क्षमतावान कलाकारहरू हामी यो स्टेजमा बोलाउँदैछौँ। हेर्दाखेरि एक, गन्दाखेरि तिन, हेर्दाखेरि एक, गन्दाखेरि तिन। Let's welcome डान्सका क्विन दाङबाट जीके क्विन।
टिम विवेकबाट।
फेरि के भयो?
पैसा भेटे, खोटो रहेछ, चल्दैन।
म जस्तै रहेछ।
खोटो सिका भएछु चल्दिन कतै, जलियो उज्यालो अन्धकार छ जताततै। खोटो सिका भएछु चल्दिन कतै, जलियो उज्यालो जताततै। जन्मिनु नै हुन्न थियो मैले, गल्ती ठुलै भएछ। खुसी लाग्दा नि संसार एक मुठी सास बाँकी रहेछ। नरिसाए धरती आँखा नतरे आकाश, नरिसाए धरती आँखा नतरे आकाश, नबहाए बतास नछाइदेऊ हे प्रकाश। जुनी यो यस्तै भो कसैलाई काम लाग्दिन, बरु दान लग्यो प्राण अब यो माग्दिन। यही नै भर भो उडी गइजा, लैजा दैव फिर्ता लैजा, लैजा दैव फिर्ता लैजा।
अति नै सुन्दर प्रस्तुति प्रस्तुत गर्नुभयो कलाकार जीके क्विनले र साथमा कोरियोग्राफर विवेक।
मिठो, स्वादिलो, टेस्टी, स्विट, मिठो सेन्चुरीको मसला जस्तो। आहा, प्रियङ्का म्याम, तपाईँलाई कस्तो लाग्यो जीके क्विनको यो प्रस्तुति समग्रमा?
हजुर, एकदमै इम्प्रेसिभ नाच्नुभयो आज जीके क्विन्सले। युजली हामी चाहिँ जीके क्विन भन्ने बित्तिकै एकदम फन रमाइलो डान्सहरू देखिरहेको हुन्थ्यौँ, तर आज चाहिँ एउटा एकदम सिरियस प्रस्तुति जहाँ तपाईँहरूले एकदमै मेहनत गरेको देखिएको पनि छ। र म चाहिँ सबैभन्दा खुसी के कुरामा छु भने हामीले दुई तिनचोटि पनि होला विवेकलाई अलिकति उनीहरूको लेभल अप गर्नु पर्यो, दुई तिनचोटि भनेको थियौँ नि त, किनभने एकदम प्लेफुल फन हेर्दा क्युट राम्रो मात्रै डान्सहरू देखिरहेको थियो, तर अब चाहिँ एकदम सिरियस कन्टेन्डर्स हो है उहाँहरू पनि, इक्वल टक्कर दिन सक्ने खालेको। एन्ड प्लस एउटाको सट्टा तिनजना नाच्दाखेरि त्यो रिस्क झन् धेरै हुन्छ because sync नमिल्न सक्ने यताउति, तर यति राम्रोसँग नाच्नुभयो तपाईँहरूले आज होइन। डिफिकल्ट स्टन्ट्सहरू पनि पर्फर्म गर्नुभयो, त्यसलाई पनि एकदम राम्रोसँग निभाउनु भयो। मेन तपाईँहरूले त्यो खुट्टा समातेर रोल गरेर अनि पछि रोल अप गरेर उठ्नु भएको थियो नि, त्यसको सिङ्क यस्तो मिठो थियो कि यस्तो राम्रोसँग गर्नुभएको थियो, and a lot of other प्लेसेसमा पनि। सो तपाईँहरूले आफ्नो लेभल अप गरेको, त्यो मेहनत गरेको फिल भइरहेछ एकदमै होइन। र हारजित भनेको आफ्नो ठाउँमा छ, तर यो सोबाट निस्किने बेलासम्म if you guys become better dancers, better performers, आफूमा ग्रो भएर जानुभयो भने त्यो जस्तो राम्रो कुरा केही हुँदैन जस्तो लागिरहेछ र त्यो चाहिँ लाइभ इक्जाम्पल देखिरहेको छु मैले। So congratulations to all of you, beautiful performance.
Thank you so much ma'am.
Prashant sir.
साँच्चै नै यो एक्ट चाहिँ एकपल्ट मजाले सोचेर भन्नुपर्ने खालको एक्ट भयो क्या। यतिकै भन्छु भन्दा पनि कस्तो मजाले कोरियोग्राफ गरेको थियो कि विवेक, एकदमै ह्याट्स अफ है विवेकलाई। जहिले पनि उसको कोरियोग्राफी हेर्दा एकदमै एकदम राम्रो गरिरहेको छ विवेकले है।
Thank you sir.
अनि त्यो त सोचेर भन्नुपर्ने कि यो हेर्दाखेरि पनि अँ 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 हुने, तर धेरै कुरा थियो, एकदम सिम्पल तरिकाले एकदम गाह्रो कुरा देखाइदिएको थियो क्या। दुईजनाले हात पक्रेर एकजनालाई सर्र घिसाएर ल्याउँछ नि। अब उनीहरूलाई मैले अघिसम्म यहाँनिर बसेर हेर्दा मसँग फोटो पनि खिच्यो है, एकदम हँसिलो छ कि उनीहरू, एकदम रमाइलो जिस्किरहेको छ होइन। अल अफ सडन जब पर्फर्मेन्स गर्नु आउँछ they are different, उहाँको एक्टै अर्को भइरहेछ। हेर्नु न, यति मजाले फ्लो, एकदम मजाले फ्लो गरिरहेको छ, एकअर्कासँग सिङ्क गरेछ। विवेकले यस्तो क्लेभर कोरियोग्राफी गरेछ कि तिनजना इक्वल्ली नै प्रेजेन्ट गरेको छ क्या त्यसलाई, कसैलाई धेरै कसैलाई थोरै पनि छैन। र तिनजनाको बडी ल्याङ्ग्वेज यस्तो राम्रोसँग देखिएको छ। ठ्याक्कै जति उनीहरू बेन्ड हुनुपर्ने छ तिनजना त्यति नै बेन्ड भएको छ, जति ब्याक ढल्किनु पर्ने छ त्यति नै ढल्केको छ, सुत्दाखेरि खुट्टा जब ट्विस्ट गरेको छ त्यति नै गरेको छ। तिनजनालाई एउटै जस्तै देखिनु भनेको
Thank you sir.
त्यति राम्रो नाचेको छ होइन। एन्ड एकदम best wishes GK Queens.
Okay sir.
गम्भीर सर त यति गम्भीर हुनुभयो नि, के भन्ने भनेर सोच्दा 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 मनमा गम्भीर सरले एउटै कुरा भन्नुभएको छ कि तपाईँहरूले भोट पाउनै पर्छ।
त्यो बाहेक भन्ने चिज केही रहेन मेरो, किनकि प्रेमका म्याम प्रशान्त सरले धेरै चिज भनिसक्नुभयो, मैले भन्ने कुराहरू पनि। जीके क्विन, मलाई पनि त्यही फिल भयो, एकदमै फिल के भयो भने बिचमा अलिकति सिङ्क्रोनाइजेसन केही चिजहरू प्रब्लम देखायो, तर आज अत्यन्तै राम्रो सिङ्कमा गर्नुभएको छ। र तपाईँहरू बिचमै कम्पेयर गर्ने हो भने तपाईँहरूको डान्स कोहीभन्दा कसैको कम छैन, तिनैजनाको एक्सप्रेसन तिनैजनाको कोहीभन्दा कसैको कम छैन। र आज सिङ्क पनि टोटली एकदम 100% सिङ्कमा नाच्नु भएको छ।
Thank you sir.
र Choreography त विवेकको भन्नै पर्दैन, यस्तो मिठो कोरियोग्राफी गर्नुभएको छ। र तर यति मिठो कोरियोग्राफीलाई तपाईँहरूले त्यो अनुसारले न्याय गर्न सक्नु भएन भने चाहिँ अलिक यस्तो खालको एकदम रिस्की देखिन्छ। त्यो फिल, त्यो नाच्दा नाच्दै त्यो ठहराव ल्याउने गर्ने, त्यो एक्सप्रेसनमा त्यो चेन्जेस ल्याउने, त्यो चिज चाहिँ फेरि कोरियोग्राफीमा कतै कतै मिस भइदियो भने कोरियोग्राफी नराम्रो देखिन्छ। विवेक थापाले आज जसरी कोरियोग्राफ गर्नुभएको छ, तपाईँहरूले एकदम 100% त्यसलाई न्याय गर्नुभएको छ। र सो विवेक थापालाई नै भन्छु, तपाईँहरूले पनि एकदम बधाई छ, यो किसिमको लेभलको तपाईँहरूले पार्टिसिपेन्ट पनि पाउनु भएको छ। So Congratulations.
Thank you sir.
र लास्टमा त भन्नै परिहाल्यो नि, तपाईँले भोट पाउनै पर्छ।
हो,
Thank you sir.
GK queen जस्तो सुन्दर प्रस्तुति प्रस्तुत गर्नुभयो, अगाडि बढ्नको लागि त भोट पनि चाहिन्छ, त्यो पनि सुन्दर। त्यसैले ढिला सुस्ती नगरिकन भोट अपिल गरिहालौँ।
नमस्ते सबैजनालाई, हाम्रो ग्रुपको नाम जीके क्विन, हामी दाङ लमाईबाट। सुरुमा चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो कोरियोग्राफर विवेक सरलाई र हाम्रो असिस्टेन्ट कोरियोग्राफर सुनिल सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हजुरहरूले हामीलाई भोट गरेर टप 8सम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै हामीलाई भोट गर्दै, माया सपोर्ट गर्दै फाइनलसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु र हामीलाई भोटको बर्सात गरिदिन हुन पनि अनुरोध गर्दछु। र हामीलाई भोट गर्नको लागि www.aventos.com देखि भोट गर्न सक्नुहुनेछ भने विदेशबाट हुनुहुन्छ भने ग्लोबल अनलाइन पे मार्फत हामीलाई हजुरहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
जीके क्विन लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजे, मतलब 4 बजे भन्दा अगाडि नै यहाँहरूले आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला र तपाईँहरू चाहिँ अगाडि बढ्दै रहनुहोला।
प्लिज। जीके क्विनको यो सुन्दर प्रस्तुति पछाडि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अब अर्को एउटा धमाकेदार प्रस्तुति प्रस्तुत गर्नको लागि कलाकारलाई यहाँ बोलाउने बेला भइसकेको छ।
इन्ट्री मार्नुभयो वाइल्ड कार्डबाट, इन्ट्री मार्नुभयो वाइल्ड कार्डबाट, भोट बर्सात हुनेवाला छ देश, जिल्ला, पालिका र वार्डबाट। अनुहारमा लाउने फाउन्डेसन, कपालमा लाउने जेल। Let's welcome रामेछापकी बबिता पोखरेल।
टिम सुवर्षिकाबाट।
आकर्षक प्रस्तुति कलाकार बबिता पोखरेलको, होइन त राजा राजेन्द्र पोखरेल?
त्यस्तै हो विशाल पोखरेल, वाइल्ड कार्डबाट पावरफुल इन्ट्री गर्नुभयो र पावरफुल पर्फर्मेन्स पनि राख्नुभयो। मसलेदार सेन्चुरीको मसला जस्तै टेस्टी। अब जजेसलाई के लाग्छ त्यो पनि त बुझौँ। गम्भीर सर, बबिता पोखरेलको यो प्रस्तुतिको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै धेरै पोटेन्सियल भएको डान्सर हो, यसमा डाउटै छैन। र आजको यो हिपहपमा चाहिने एटिट्युड उहाँको त्यो देखिन्छ, एकदमै राम्रो एटिट्युड लिएर नाच्नुहुन्छ हिपहप होइन। र अब यो सायद आफैले कोरियोग्राफ गर्नुभएको कि टिमबाटै त होइन?
टिमबाट होइन।
तपाईँको अलिकति एनर्जी लेभल चाहिँ एकदमै ठाउँ ठाउँमा दिने हुन्छ, ठाउँ ठाउँमा चाहिँ छोड्दाखेरि चाहिँ बढी चाहिँ एनर्जी लेभल बढी छोडिएको छ। काहीँ काहीँ त छोडेर नाच्नुपर्छ थाहा छ होइन, तर अलिकति बढी एनर्जी लेभल चाहिँ बढी छोडेर नाच्नु भइरहेको छ। र तपाईँको स्टार्टिङ र इन्डिङ चाहिँ एकदम इन्ट्रेस्टिङ हुनुपर्ने, यो त कोरियोग्राफीको तर्फबाट भनेको मैले होइन। स्टार्टिङ इन्डिङ चाहिँ एकदम इन्ट्रेस्टिङ हुनुपर्ने, स्टार्टिङ इन्डिङ चाहिँ अलिकति लो देखिरहेको हुन्छ क्या। अनि अर्को प्रब्लम भनेको चाहिँ तपाईँको ट्रान्जिसन, एउटा स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि त्यो कनेक्सन भेटाइरहेको हुँदैन हेर्दाखेरि पनि। र अब सायद अब सुपर सेगाको हातमा परिसकेपछि अझै यो भएको कमी कमजोरी अब यो सुध्रिँदै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किन तपाईँ एकदमै राम्रो नाच्नुहुन्छ र तपाईँलाई जस्तो सिकाए तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ, त्यो मलाई थाहा छ, किनकि मैले पनि तपाईँलाई सिकाएको छु होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँ अब उहाँहरूको हातमा परिसकेपछि चाहिँ पक्कै पनि राम्रो हुन्छ, मलाई एकदम विश्वास छ। र अहिलेको लागि अल the best, अझै राम्रो गर्नुहोला है।
Thank you sir, thank you sir,
Thank you.
Priyanka ma'am.
फर्स्टमा त बबितालाई welcome भन्न चाहन्छु।
thank you,
dance champion season 2 को जर्नीमा तपाईँ पनि जोइन हुनुभएको छ र अहिले तपाईँहरू दुईजना बबिता र रोमिया चाहिँ नयाँ हुनुभयो, तर जतिजना अरू एक्जिस्टिङ हुनुहुन्छ, मैले अघि पनि भनेको थिएँ कि लेभल यस्तो धेरै अप भइसक्यो होइन, यस्तो फियर्स कम्पिटिसन छ उहाँहरूको बिचमा, नयाँ स्टाइलहरू ट्राई गर्ने, नयाँ युनिक प्रेजेन्टेसन्सहरू ल्याउने, त्यो देखिरहेको बेलामा चाहिँ आज बबिताको प्रस्तुति चाहिँ अलिकति खल्लो मलाई पनि लाग्यो, तर त्यो सेल्फ कोरियोग्राफी भएर पनि होला सायद, तर त्यसमा तपाईँको डान्सिङ पोटेन्सियल चाहिँ देखिन्छ, फेरि नदेखिएको होइन। It's just that एउटा गुड कोरियोग्राफरसँग एउटा गुड टिम अप वर्क भइसकेपछि I think एकैचोटि तपाईँ बाउन्स ब्याक भएर आउनुहुन्छ होला नेक्स्ट विक। धेरै जस्तो चिजहरू गम्भीरजीले पनि भन्नुभयो होइन, तर लेभल चाहिँ धेरै अप छ सोको, सो अलिकति इन्टेन्स प्रिपरेसन गरेर धेरै मेहनत गरेर चाहिँ आउनु होला भन्न चाहन्छु म, र त्यो भन्दै यहाँलाई वान मोर टाइम स्वागत गर्दै अल the best भन्न चाहन्छु।
thank you, thank you sir,
Prashantji,
First of all Babita आज धेरै राम्रो दिएछ।
thank you sir,
अब जस्तै एमजेबाट सुरु भयो है, व्याकिङ पनि आयो, त्यसमा हिपहप पनि मिक्स भएको छ, आफ्नै यो ओन स्टाइल पनि थपेको छ होइन, भेरिएसन देखाउनु कोसिस गरेको छ। तर जस्तै म्यामले भन्नुभयो, सरले भन्नुभयो जस्तै कमी चाहिँ केमा रह्यो भन्दाखेरि बबितामा होइन, त्यो चाहिँ बबिताको पोटेन्सियल हामीले देखिसकेको छौँ होइन। कमी केमा रह्यो भन्दाखेरि कोरियोग्राफीमा रहेको हो होइन। तर नेक्स्ट टाइम जस्तै हामीसँग अब्बल कोरियोग्राफरहरू हुनुहुन्छ होइन, योपालि उहाँहरूले गाइड गर्नु पाएन भने अर्को पालि गर्नुभयो भने पक्कै पनि बबिताले अघि म्यामहरूले भन्नुभयो, सरहरूले भन्नुभयो जस्तै बबिताको पोटेन्सियल मलाई थाहा छ, मैले उसको डान्स पनि देखाएको छु र ऊ कतिको नाच्छ पनि मलाई थाहा छ होइन। सो त्यसै कारणले गर्दाखेरि अब अर्को पालि आउँदाखेरि बबिताले ब्याङ अन गर्छ र मान्छे जति सुन्दर छ डान्स त्यति नै सुन्दर छ मलाई थाहा छ र त्यो पक्कै पनि अर्को पालि बबिताले लिएर आउँछ। Best wishes Babita.
thank you so much sir, thank you.
बबिताजी, जस्तो सुन्दर आकर्षक प्रस्तुति प्रस्तुत गर्नुभयो, अगाडि बढ्नको लागि त त्यस्तै भोट पनि चाहिन्छ, त्यसैले फटाफट भोट अपिल गरौँ है त।
सम्पूर्णमा नमस्कार र धन्यवाद हजुरहरूलाई, जतिले हजुरहरूले वाइल्ड कार्डबाट हजुरहरूको मायाले मलाई यति धेरै साथ सपोर्ट दिएर टप 8मा वाइल्ड कार्ड इन्ट्री गराइसक्नु भएको छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यदि हजुरहरूलाई फेरि मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने चाहिँ, यदि हजुरहरू नेपालबाट हुनुहुन्छ भने चाहिँ गुगलमा गएर www.aventos.com गई बबिता पोखरेल भोट now गरी भोट गर्न सक्नुहुन्छ। र यदि हजुरहरू नेपालबाट बाहिर कुनै पनि विदेशमा हुनुहुन्छ भने हजुरहरूले मलाई ग्लोबल अनलाइन पे मार्फत हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
बबिता लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजे भन्दा अगाडि नै यहाँहरूले आफ्नो भोट प्रदान गरिसक्नुहोला र बबिता अगाडि बढ्नुहोला।
प्लिज।
नृत्यको यात्रा निरन्तर अगाडि बढिरहोस्,
बबिताको यो प्रस्तुति पछाडि कार्यक्रमलाई अगाडि त बढाउनै पर्ने हुन्छ।
बढाउनै पर्छ। र अब भने एउटा सस्पेन्स छ।
रियली?
रियली। यसपछि के हुन्छ त्यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। धेरै कन्फ्युजन नहुनुहोस्, म सजिलो गरी बताउँछु। अब हामी लाग्दैछौँ एउटा सेन्चुरी कमर्सियल ब्रेकतर्फ।
टेलिभिजन स्क्रिन छोडेर कतै नजानु होला।
We will be right back.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2.
Powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हुन्छ।
Voting partner Eventos, International voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chyau, Profile International Education Consultancy अनि Aqua Hill Drinking Water.
Production partner Argon Studio, digital partner OSR Reality.
Furniture partner Shri Furniture अनि स्टेज पार्टनर एडभान्स स्टेज।
सम्पूर्ण हाम्रा स्पोन्सरहरूलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो स्टेजमा बब्बल प्रस्तुति दिनको लागि कलाकारलाई बोलाउने बेला भइसकेको छ।
स्टेप छ एकदम क्लिन, चाहिए जति चाहियो त्यति बल। स्टेप छ एकदम क्लिन, जति चाहियो त्यति बल, घर उनको बुटवल।
वाह,
बुझिसक्नुभयो तपाईँले। यति भएपछि हामी सम्झिहाल्छौँ सुन्धारा छेउको धरहरा अनि थानकोट मुनिको सुरुङ। Let's welcome रूपन्देहीका साजन गुरुङ।
टिम सुनैनाबाट।
ब्रह्माण्ड। हाम्रो ब्रह्माण्डको 5 तत्त्वमध्ये एक महत्त्वपूर्ण तत्त्व हो पानी, जसको कुनै आकार हुँदैन, कुनै रङ हुँदैन, तर पनि जुनसुकै आकार र रङमा ढल्न सक्छ।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ।
जहाँ पानीको कुरा आउँछ त्यहाँ अवश्य बादलको पनि कुरा आउँछ।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ। डोलिरहन्छौ मनभित्र कथाको परी जस्तै, भिजाउँदै मेरो यो मन साउने झरी जस्तै। साधु हौ कि या के हो तिमी मलाई केही थाहा छैन, बिना सिद्धि हराइरहन्छु म पहिले जस्तो छैन।
बादल र पानी बीच एक यस्तो अटुट सम्बन्ध छ जुन कहिले पनि नष्ट हुने छैन।
पाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निद लौ बिदा भइगयो। पाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निद लौ बिदा भइगयो। जोगाएर राखेको यो मेरो मन पनि तिमीलाई देखेपछि फिदा भइगयो।
जमिनको पानी जब बाफ बनेर उड्छ, आकाशमा गई बादलसँग फेरि भेट हुन्छ र त्यसपछि
ओहो,
यता आहाल यता बबाल।
बब्बल प्रस्तुति कलाकार साजन गुरुङको साथमा कोरियोग्राफर सुनैना।
प्रियङ्का म्याम।
सबैजनाले उठेर उसलाई यस्तो स्ट्यान्डिङ ओभेसन दिनुभएको छ, सो खासै धेरै बोल्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। तर यस्तो धेरै समयसम्म मन मस्तिष्कमा बस्ने खालको पर्फर्मेन्स दियो जस्तो लाग्यो मलाई आज साजनले, होइन? र जुन प्रकारले यो गीतको बोल थियो र जुन एउटा एटमोस्फियर क्रिएट भयो र जुन प्रकारले ऊ आफै यस्तो मजाले भिजेर पर्फर्मेन्समा आफू पनि पानीको थोपा जस्तो भएर ब्लेन्ड गरेर जुन पर्फर्म गर्यो, मलाई चाहिँ सायद धेरै लामो समयसम्म साजनको यो डान्स याद रहनेछ। सो एकदमै राम्रो नाच्नुभयो साजन। अब डान्सको मुभ्सको त के कुरा गरौँ, यस्तो अब्बल नाच्नुहुन्छ यहाँ, होइन? आज पनि यस्तो राम्रो राम्रो पावर मुभ्सहरू, एनर्जी यस्तो राम्रो थियो, त्यो होल प्रेजेन्स नै यस्तो एउटा एक्ट हेरेको जस्तो फिल भयो, एउटा अनफर्गेटेबल एक्ट हुन्छ नि। सो साजनलाई अल the best भन्न चाहन्छु, best wishes.
Thank you so much ma'am.
सायद आज धेरै हप्तापछि, धेरै त नभन्नु, 3-4 हप्तापछि फेरि हामीले स्ट्यान्डिङ ओभेसन दिएको छौँ जस्तो लाग्छ मलाई, अलिकति ग्याप पछि, किनकि तपाईँ जस्तो डान्सर चाहिँ back to back standing ovation पाउनै पर्ने हो, होइन? र आज यस्तो मिठो नाच्नु भएको छ, किन जहिले पनि मिठो नाच्नु नै हुन्छ। र आज झन् पानी बन्नु भएको छ, पानीको जुन वेभ हुन्छ, जुन त्यो हुन्छ नि पानीको, ठ्याक्क तपाईँको डान्स पनि ठ्याक्क पानी जस्तो नै म्याच गरिरहेको थियो, एकदम सिक्स प्याकवाला पानी। र मुभ्सहरू तपाईँको यति मिठो मिठो मुभ्सहरू थियो, आज त टिप्न पनि भ्याइएन, एक दुईवटा त्यो मजा आउँदैछ भन्ने पार्टमा अति मिठो तरिकाले गर्नुभएको थियो। र एउटा त्यो बिटको ड्रप हुँदाखेरि निबाट ड्रप गरेर त्यो वाक लिनुभएको थियो, नि वाक लिनुभएको थियो, एकदम मिठो थियो। र लास्टमा त्यो पानीमा तपाईँको will मिल गर्दाखेरि सायद अझै will मिल बाँकी थियो जस्तो लागेको थियो मलाई, तर तपाईँले त ठोकेपछि उठिसकेपछि जुन सेक्सन गर्नुभयो नि, त्यो झन् मिठो थियो। तपाईँले त्यो will मिलको पार्ट नपुगेर तपाईँ त्यहाँ उठिसकेपछि त्यो म्युजिक पार्ट जति गर्नुभयो, किनकि एउटा अन्डरग्राउन्ड ब्याट त्यो डान्सरको सबैभन्दा खुबी भनेको यही हो, हामी कहिले पनि ब्ल्याङ्क हुँदैनौँ क्या, केही न केही आइहाल्छ बडीमा।
Thank you so much sir.
र ओभरअल पर्फर्मेन्स यति राम्रो लाग्यो, हामी उठेर स्ट्यान्डिङ ओभेसन दिइसक्यौँ। अब उभिएर तपाईँलाई भन्नै पर्छ, साजनले भोट पाउनै पर्छ।
पाउनै पर्छ। प्रशान्तजी, के भन्न चाहनुहुन्छ उहाँको पर्फर्मेन्सलाई?
म चाहिँ के लाग्छ भने मैले डान्सलाई डिफाइन गरेँ भने आफ्नो डेफिनेसन हुन्छ डान्सर्सको डान्सलाई डिफाइन गर्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भने डान्स भनेको चाहिँ control of your body, control of your mind, control of your soul जस्तो लाग्छ क्या मलाई। एकदम कन्ट्रोल चाहिन्छ जस्तो लाग्छ क्या। जुन आजको पर्फर्मेन्समा मलाई ठ्याक्कै त्यस्तै लाग्यो क्या, साजनले यति राम्रो कन्ट्रोलसँग बडी कन्ट्रोल गरिरहेको छ है। अनि उसको भनौँ न लास्टको एन्डिङमा सर त्यहाँबाट आयो, म त अब त्यो पानीमा चाहिँ चिप्लेर ऊ झर्छ कि जस्तो लागेको थियो, तर यस्तो कन्ट्रोल गरेको उसले माइन्ड उसको चलिरहेको थियो त्यहाँनिर, ऊ आत्मासँग नाचिरहेको थियो, उसले त्यति राम्रो बडीलाई कन्ट्रोल गर्यो कि ट्याक्क एजमा आएर रोक्यो क्या। त्यसको लागि त म एकपल्ट फेरि ताली मार्छु यार। अनि Sajan actually भन्नुपर्दा मैले साजनको डान्स धेरैपल्ट हेरेको छु होइन, ऊ फायर हो क्या, खासमा चाहिँ आगो हो क्या, तर आज ऊ पानी भएर नाचेको छ होइन, र पानीलाई यति मजाले जस्टिफाइड गरेको छ, यति मजाले बगेको छ क्या, यस्तो फ्लोमा थियो।
Thank you so much sir.
बादल र पानीलाई यदि कसैले स्टेजमा देखाउन सक्छ भने त्यो साजन नै हो जस्तो लाग्छ मलाई। यति राम्रो त्यो बादल र पानीको कम्बिनेसनलाई यति मजाले प्रेजेन्ट गर्यो साजनले, साँच्चै कस्तो त्यो भनेर प्रियङ्का म्यामले भन्नुभएको जस्तै यो धेरैसम्म आँखामा आइराख्ने नृत्यमा पर्छ क्या यो। उसको हरेक मुभ्स यति क्लियर थियो होइन, उसले अरू बेला त्यो स्टन्टहरू धेरै युज गर्थ्यो, आज उसको पक्का उसले डान्सलाई नै एकदम लिक्विड फर्मलाई नै उसले लकिङको सेसन पनि आइरहेको थियो त्यहाँनिर, धेरै भनौँ न उसले धेरै मिहिनेत गरेको थियो। अनि मलाई साजनको एउटा एकदम राम्रो लाग्ने पक्ष चाहिँ नि, मैले साजनलाई जहिलेदेखि देखेँ नि अहिलेसम्म आजको दिनसम्म है, लास्ट अहिले आजसम्म हेरेको डान्समा मैले साजनलाई नोटिस गरेको कुरा भन्छु त, साजनले नाच्दाखेरि आज मेरो लास्ट पर्फर्मेन्स हो भनेर नाच्छ क्या जहिले पनि के, 100% होइन 200% उसले सक्दो एभ्रिथिङ उसले त्यहाँनिर दिएको हुन्छ क्या। अब यो पछि साजनले गर्दैन होला, योभन्दा के होला, अर्को पालि आउँदाखेरि साजनले यस्तो नै दिइरहेको हुन्छ र त्यति बेला पनि उसले आफ्नो 100% दिएको हुन्छ। अब मैले अर्को पालि अस्ति आज दिएँ, भोलिपल्ट अर्को होला होइन, नो, अब अर्को पालि म योभन्दा बेस्ट दिनुपर्छ भने यो साजनको एकदमै ठुलो स्ट्रङ पोइन्ट हो। र साजन आज पनि तिमीले मेरो मन जित्यौ, thank you very much, तिम्रो लागि बेस्ट विसेस छ। तिमीलाई पनि गम्भीर सरले भने जस्तै साजनले भोट पाउनै पर्छ, बेस्ट विसेस। अनि सुनैनालाई पनि एकदम thank you है यसको लागि है।
साजन, जस्तो बब्बाल प्रस्तुति प्रस्तुत गर्नुभयो, अगाडि बढ्नको लागि त त्यस्तै बब्बाल भोट आउनुपर्छ, त्यसैले भोट अपिल गरिहाल्नुहोस् please।
First of all चाहिँ म जति पनि मलाई सपोर्ट गरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। आउट अफ कन्ट्रीदेखि नेपालदेखि र मेरो घरतिरदेखि होइन, सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। आजसम्म हजुरहरूले मेरो पर्फर्मेन्स देखिराख्नु भएको छ। अहिले हामी टप 8मा आइसकेको छौँ वाइल्ड कार्ड भएको कारणले गर्दा, र हजुरहरूले मलाई फाइनलसम्म मात्रै होइन, यो सोको विजेता भएको देख्न चाहनुहुन्छ भने प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। र नेपालबाट भोट गर्नको लागि हजुरले www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ। र साथसाथमै हजुरहरू आउट अफ कन्ट्री यानि कि बाहिर देश हुनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नको लागि ग्लोबल अनलाइन पेबाट पनि भोट गर्न सक्नुहुन्छ। प्लिज धेरैभन्दा धेरै भोट गरेर माया गरिदिनु होला। आजसम्म गरिराख्नु भएको छ र हजुरहरूले सपोर्ट धेरै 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 गरिदिनु होला। हस्, thank you so much.
Hello Sajan.
हजुर।
के हो?
के हो?
2-3 महिना सोमा भयो भन्दैमा हामीलाई बिर्सेको?
डाइरेक्टर साहब को बोलो?
चिनेनौ साजन?
कता कता आवाज चिने चिने जस्तो लाग्यो मलाई चाहिँ होइन।
अनि के हो यो?
हामी यता हेर न।
ओ ह्यान्सीहरू के छ ह्यान्सी?
के हो यो?
यो यो यो।
ओ
ए आरजे, यो ओमु भाइ, यो अशरफ, एक
दोस्ती याराना
यार ना यो यो यो
यो कमन।
सो हामीले भन्दा नि तिमीले आफै चिनाइदियो हामी को हो।
यो तिनजना को?
ऊ चाहिँ मेरो मिल्ने साथी हाम्रो राजेश बस्नेत।
त्यो त कानको झुम्काले भनिरहेछ मिल्ने साथी।
धेरैले चिन्नुहुन्छ होला। उसले पनि धेरै रियालिटी सोहरू गरेको छ। हाम्रो चाहिँ ऊ ओमन भाइ होइन, उसले पनि धेरै रियालिटी सो गरेर आएको छ होइन। हाम्रो अशरफ खान, उसले पनि धेरै रियालिटी सो गरेर सबैले चिन्नुहुन्छ होला।
हो
उहाँहरू चाहिँ सबैजना झापाबाट, मतलब कोही झापा, कोही सुरुङ्गा, ए सुरुङ्गा सरी झापै पऱ्यो, मिलाएर बुझ्नु होला होइन, झापै।
मिलाएर बुझ्नु।
सो यस स्पेसली चाहिँ हामी साजनलाई, हाम्रो साथीलाई चाहिँ हामी यहाँ सपोर्ट गर्न आएको छौँ है। हामी चाहिँ साजनलाई हामी चाहिँ अब प्रायः हामी सँगै प्र्याक्टिस पनि गरिरहेको हुन्छौँ, हामी धेरैवटा सोजहरू हामी स्टेज सेयर पनि गरिरहेको हुन्छौँ है। सो हामी चाहिँ आज चाहिँ उसँग यस मञ्चमा चाहिँ हाम्रो डान्स च्याम्पियन सिजन 2मा चाहिँ स्टेज सेयर गर्न चाहन्छौँ, if एलाउ छ भने।
हो Okay
okay
Sure sure sure,
please,
एकदम तपाईँहरू नाच्ने भनेर पुरा हामीले स्टेज पनि यस्तो क्लिन गरेका छौँ।
धोएर राखेका छौँ, धोएर
सो हामीलाई एलाउ छ है त जजेसहरूबाट।
प्लिज।
हजुर, okay, let's go.
thank you thank you.
आजभोलिको जमानामा पनि यस्तो कागज कुराले काम चल्छ त?
खै आजसम्म चल्यो त।
अब चल्दैन।
किन, अब के कुरा गर्न बाँकी छ र?
किन कोही खत्रै हिरो भेट्छ जस्तो लागेको थियो, के हो?
तिमी पनि हिरै छौ नि।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ। डोलिरहन्छौ मनभित्र कथाको परी जस्तै, भिजाउँदै मेरो यो मन साउने झरी जस्तै। साधु हौ कि या के हो तिमी मलाई केही थाहा छैन, बिना सेती हराइरहन्छु म पहिले जस्तो छैन। पाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निद लौ बिदा भइगयो। पाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निद लौ बिदा भइगयो। जोगाएर राखेको यो मेरो मन पनि तिमीलाई देखेपछि फिदा भइगयो।
यो थियो साजन गुरुङ र साथीहरूको प्रस्तुति। एकचोटि फेरि जोरदार ताली।
ओ
सङ्गत साथी भनेको यस्तो हो क्या, साथी हुन्छ र आँट हुँदो रहेछ क्या मान्छेको। आम्मा यार, कस्तो कस्तो नाचेको, यस्तो यस्तो गरेर उकालोमा गाडी ब्रेक हान्नुपर्छ नि लाइसेन्स लिने बेला, त्यस्तै स्वाट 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 ब्रेक ला।
होइन, त्यो चिप्लिने खालकै स्टेपहरू हुन् कि या चिप्ले हो के हो कुरो?
चिप्लिने हो, यसलाई सोध्नुपर्छ होला। होइन होइन, स्टेपै हो त्यो, स्टेपै हो।
स्टेपै हो, त्यही भने अब हामीलाई त
यस्तो पनि हो, चिप्लिँदा पनि उनीहरूले त्यसमा स्टेप बनाइदियो कि उनीहरूलाई त्यसमा पनि त्यो त्यत्तिको लेभलको डान्सर चाहिँ राजेश, ओमन, तिमीहरूलाई फेरि यस्तो स्टेजमा देख्नु पर्दा एकदमै खुसी लागेको छ मलाई होइन।
ओ ओ त्यो क्वालिटी।
नेपालको ट्यालेन्ट तिमीहरू जस्तोले गर्दाखेरि नै हाम्रो डान्सर्सको लेभल धेरै माथि भएको छ। Thank you यसरी स्टेज सेयर गरिदिएकोमा। So good to see you again.
Thank you sir,
एकदम राम्रो, thank you.
कस्तो खतरा, चिप्लेर लड्दाखेरि पनि त्यसैको स्टेप बनाइदिने। कोही कोही मान्छेहरू भन्छन् क्या, यो मान्छे यति खतरा हो कि यसलाई ढुङ्गा हान्यो भने त्यही ढुङ्गा टिपेर फेरि पर्खाल बनाउँछ भने जस्तो डान्सरहरू। वा डान्सर डान्स च्याम्पियनको यो स्टेजमा आउनु भएको छ। बहुत रमाइलो पनि गरिदिनु भयो। हाम्रो कन्टेस्टेन्टहरू आगो आगो हुनुहुन्छ, यहाँहरूसँग अनुभव सिकाई एक अर्कालाई आदान प्रदानको कुरा रह्यो। केही चिजहरू यहाँहरूले सिक्नुभयो होला, केही कुराहरू यहाँहरूले सिकाइदिनु भयो। Thank you very much यहाँहरूको यो उपस्थितिको लागि।
thank you so much,
म चाहिँ थोरै कुरा राख्न चाहन्छु, धेरै चाहिँ होइन होइन।
ओके,
राजेश, अशरफ अनि हाम्रो ओमन भाइ तिनजनाहरू चाहिँ जे होस् यति मिहिनेत गरिराख्नु भएको छ होइन। रियालिटी सो भओस्, मेलाको सो भओस् होइन, कम्पिटिसन वान डे भओस् होइन, हरेक कम्पिटिसनहरू ब्याटलहरूदेखि हरेक ओमन भाइ, राजेश, अशरफ भनेको चाहिँ कस्तो नि, हामी टाढाको हो क्या, म बुटोल, उनीहरू झापा साइड होइन, पूर्व साइड। त्यति खासै हाम्रो भेट चाहिँ हुँदैन, जब भेट हुन्छ बबाल भेट हुन्छ यस्तोवाला, जब भेट हुन्छ यो वाला भेट हुन्छ हाम्रो होइन।
ओ यस्तो वाला, यो वाला।
त्यही भएर खुसी लाग्छ उनीहरूको माया साथ सपोर्ट पाइरहेको छु होइन। गाइज यसरी नै पाम र भोट पनि गर्दै गर केटा हो।
अब यहाँहरूलाई यो उपस्थितिको लागि thank you very much. यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ, निरन्तर डान्समा पनि अगाडि बढिरहनु होला। Thank you very much.
thank you.
र यस्तो चिप्लिने स्टेपहरू अझै आविष्कार गर्दै जानुहोला। साजन, भोट पनि मागिसक्यो। Thank you very much.
Thank you so much, thank you so much.
यस्तै यस्तै गजब गजबको
Dance च्याम्पियनलाई पनि धेरै धेरै धन्यवाद।
यति भन्दा भन्दै, यति गर्दा गर्दै, यति बोल्दा बोल्दै बन्धु अब हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइपुगेका छौँ।
अन्त्यतिर आइपुगेका छौँ। 101 निखारिएका, तिखारिएका, धारिएका, सुधारिएका कलाकारहरूको प्रस्तुति अगाडि बढिरहेको छ डान्स च्याम्पियनमा। यसपछिका एपिसोडहरू के होला नि त?
धमाकेदार, बवाल, उत्कृष्ट, आकर्षक, मनोरञ्जनात्मक कस्तो होला कस्तो होला?
एउटा मात्र होइन, दुईटा मात्र होइन, प्रत्येक प्रतिस्पर्धीहरू तिखारिएको भाला जस्ता छन्। यसपछिको प्रस्तुतिहरूको लागि पनि यहाँहरूले साथ दिनुहुनेछ, हेर्नुहुनेछ, सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। केही सुधार छ भने त्यसको पनि सल्लाह हामीलाई कमेन्ट बक्समा खत्रक्क खसाइदिनुहुनेछ। यही आशाको साथमा
आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। आगामी श्रृङ्खलामा अझ धमाकेदार प्रस्तुतिहरू लिएर आउने बाचाका साथ म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियन सिजन 2 को युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos International voting partner Global Online Studio.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chowk. Aqua Hill.
Profile International Education Consultancy. Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season